दर्शकवृन्द नमस्कार। आज गृहमन्त्रीले चाहिँ जुन रवि लामिछाने जुन हिरासतमा रहेका छन्, रवि लामिछाने हिरासतमा रहेर पनि उनले अहिले रवि लामिछानेलाई आरोप प्रत्यारोप गरिरहेका छन्, जो कि आफू दोषी भएर अरूलाई आरोप प्रत्यारोप गरिरहेका छन्। भन्छन् नि, जो चोर उसकै ठुलो सर भनेर चाहिँ गृहमन्त्री रमेश लेखकले यो पनि बुझ्नु पर्थ्यो कि कता न कता जुन गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ किन आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा चाहिँ रवि लामिछाने पनि अमेरिका गएका थिए भन्ने कुरा पनि गरिरहेका छन्। भिजिट भिसामा अमेरिका जानु र मानव तस्करी गरेर विदेश पठाउनुमा कति फरक छ, तपाईँ दर्शकहरू आफै बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई यो पोलिटिकल सम्बन्धी जुन अहिलेसम्म जुन हामीले पोलिटिकल सम्बन्धी न्युजहरू यो नेपालको पोलिटिकल भन्दाखेरि इरिटेट हुन्छन् कि मान्छेहरू। तर यहाँनिर चासोको विषय के छ भन्दाखेरि गृहमन्त्रीले आज त्यति आफै चोर, जो चोर उसकै ठुलो सर भन्दाखेरि अझ पनि लाज पचाएका छन् कि। अब यस्तैमा एउटा पत्रकार प्रमोद न्यौपानेजीले चाहिँ के लेख्नु भएको छ भनेपछि सामाजिक सञ्जालमा रवि लामिछानेको बारेमा चाहिँ यो गृहमन्त्रीको बारेमा, कुनै समय भिजिट भिसामै संयुक्त राज्य अमेरिका भ्रमणमा जानुभएको भन्ने सुनियो, जुन गृहमन्त्रीले रवि लामिछानेलाई भनेका छन्, गृहमन्त्री रमेश लेखकलाई ट्याग गर्दै भनेका छन्, गृहमन्त्रीज्यू कुतर्कको पनि हद हुन्छ, भिजिट भिसामा विदेश जानु अपराध होइन, यो प्रचलित अभ्यास हो, तर तपाईँले अपराधै हो जसरी चरित्र जुन एउटा रवि लामिछानेको चरित्रमा दाग लाउने कोसिस गर्नुभएको छ। भिजिट भिसामा तपाईँ पनि विदेश जानुभएकै होला, तपाईँ अपराधी हो त? भिजिट भिसामा विदेश जाने के सबै नेपालीहरू अपराधी हुन्? हो। भिजिट भिसामा विदेश जानेसँग अध्यागमनमा कर्मचारीले सेटिङमा अवैध असुली गर्नु चाहिँ अपराध हो, त्यसमा तपाईँलाई पनि मुछियो। अवैध असुली गर्नु चाहिँ अपराध हो, त्यसमा तपाईँलाई मुछिएको सन्दर्भमा केन्द्रित गरेर चाहिँ रवि लामिछाने पनि भिजिट भिसामा अमेरिका गएका हुन्, तर रवि लामिछानेले मानव तस्करी चाहिँ गरेका होइनन्। तर गृहमन्त्रीमाथि चाहिँ अख्तियारले मानव तस्करी गरेको भन्ने कुरा जुन एउटा छानबिनमा भनेको छ, आफै गृहमन्त्री भएर आफ्नै नेतृत्वमा छानबिन गर्ने, पछिल्लो समय यो जुन यो ठुला दलहरू मिलेर बनेको सरकार छ, यिनीहरूमा दम्भ धेरै छ, घमण्ड धेरै छ। जब दम्भ र घमण्ड बढी हुन्छ नि, त्यसको पतनको बाटो निश्चित छ र अवश्य हुन्छ। किनभने तपाईँले रामलीलामा जुन तपाईँ रामायणमा जुन हेर्न सक्नुहुन्छ, रावणको घमण्ड त टुटेन, टुट्यो भन्दाखेरि अब यो नेताहरूको घमण्ड नटुट्न सक्छ भन्न सक्दैनौँ। किनभने दम्भ र घमण्डको जुन पछिल्लो समय हामी नै शक्तिशाली छौँ, हामी नै यस्ता छौँ उस्ता छौँ भन्दै गरिरहेका यी दुईटा जुन सरकारमा मिलेर बनेका छन्, यिनीहरूको चाहिँ अब पतनको बाटो निश्चित छ। किनभने नेपाली जनताले बुझिसकेका छन्। अब धेरै कार्यकर्ताहरू चाहिँ राजनीतिमा आइसकेका छन्, राजनीति भन्दा नि राजसभामा आइसकेका छन्। देश विदेशमा भएका कतिपयले चाहिँ अब यिनीहरूले रोक्न खोज्छन्, तर अब नेपाली जनता रोक्दैनन्। रवि लामिछाने दोषी छन् कि निर्दोष छन्, अब अदालतमै विश्वास गर्ने वातावरण छैन भन्छन् नेपाली जनताले। किनभने कुनैलाई 35 लाख धरोटीमा, अब हिजै तपाईँले न्युज सुन्नुभयो होला, एउटा त्यो नेपाल टेलिकमकै अब 2 लाख धरोटीमा रवि लामिछाने जुन विषयमा जोडिएकै छैनन्, त्यसमा चाहिँ करोडौँ धरोटी बुझाएर पनि जेल चलान गरेको छ। यो चाहिँ अब यो विपक्षी पार्टीहरूको चाहिँ पतनको निश्चित हो। विपक्षी भन्दाले यो सरकारमा बसेका अब यिनीहरूको पतन को बाटो निश्चित छ। राजा पनि आइसके, तपाईँहरू हेर्दाखेरि राजाले पहिला जसरी यसरी आउँदैन थिए, अब राजा पनि आइसके। यो पतनको बाटो निश्चित छ अब यिनीहरूको। दर्शकवृन्द, यस्तै भिडियोहरू अब तपाईँहरूमाझ ल्याउने छौँ। यस्तै पोलिटिकल सम्बन्धी, यस्तै केही आफूलाई पोलिटिकल सम्बन्धी जुन अलिकति यो उसले यस्तो गर्यो, ऊ नेताले यस्तो गर्यो भन्दाखेरि पनि यिनीहरूले के गरिरहेका छन् भन्ने कुरा अब यो च्यानलमा हामी तपाईँहरूमा ल्याउनेछौँ। यो च्यानललाई लाइक, सब्सक्राइब गरेर चाहिँ सक्दो सेयर गर्नुहोला। धन्यवाद।